त्यहाँको भूमिपुत्रहरूलाई चाहिँ ल हजुरहरूले उहाँ मौन रूपमा चाहिँ उहाँले विरोध गरिरहनु भएको छ। यो एडिपी भवनको बाहिर उहाँहरूले चाहिँ मौन विरोध गरिरहनु भएको छ
धरना जारी अवस्थामा छ अहिले।
र केही वार्ता टोली साथीहरू माथि जानुभएको छ।
यो परिस्थितिमा हामीले हाम्रो गिरफ्तार गरिएका साथीहरूमा पनि अझै 6 जना वृद्ध वृद्धाहरू चाहिँ आमा दिदीबहिनीहरू बुवाहरू चाहिँ हिरासतमा छ। घर घरमा छापा मारिरहेको छ अहिले पनि र क*र्फ्यु लागू गरेको छ। सबैतिर चाहिँ सिआइडीहरू परिचालन गरिरहेको छ। यो समग्रतामा यो सबै उत्पीडन, यो सबै दमन, यो राज्य आतंकको विरुद्ध हामीले निरन्तर सङ्घर्ष गर्दै आइराखेको हो। त्यहाँको यो विरोधको निरन्तरता स्वरूप आज हामीले भने भोलि फेरि ठिक यही समय 1 बजे हामी माइतीघर मण्डलामा यसरी नै धरना र यसरी विरोध सभामा हामी जुट्नेछौँ।
देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरू यहाँ सम्पूर्णलाई हाम्रो यो अनलाइन च्यानलमा स्वागत गर्न चाहन्छु। आज यहाँ चाहिँ नेपालको एमसीसी को चाहिँ एउटा सब स्टेसन निर्माण, जसले चाहिँ तपाईँको
हजुर,
जरसिङ पौवाको बोजिनी गाउँका स्थानीयहरूलाई चाहिँ तपाईँको विस्थापित गरिएको अवस्थामा चाहिँ आज त्यहाँका स्थानीयहरू र त्यहाँका चाहिँ पीडितहरूलाई चाहिँ न्याय दिलाउनु पर्छ भन्ने समर्थनको लागि आज विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न व्यक्तिहरू आज उपस्थित भएर उहाँहरूले आज यो काठमाडौँको लाजिमपाट स्थित यो एडिबी भवनमा चाहिँ उहाँहरूले आज मौन विरोध गरिरहनु भएको छ। विरोध गर्नुहोला, सबैले प्रेसर दिनुहोला, सबैले दबाब दिनुहोला। आफ्नो ठाउँबाट चाहिँ पीडितको लागि चाहिँ त्यहाँको भूमिपुत्रहरूलाई चाहिँ ल हजुरहरूले उहाँ मौन रूपमा चाहिँ उहाँले विरोध गरिरहनु भएको छ।
त्यसको
नमस्ते लसो। आज जुन चाहिँ उहाँ सब स्टेसन बन्नु हुँदैन र उहाँहरूको पीडितलाई चाहिँ न्याय दिलाउनु पर्छ र विस्थापितको लागि चाहिँ माग राख्दाखेरि उहाँहरूलाई गिरफ्तार गरिएको थियो र ती गिरफ्तारहरूलाई चाहिँ रिहाई हुनुपर्छ भन्ने आज चाहिँ यो एडिपी भवनको बाहिर उहाँहरूले चाहिँ मौन विरोध गरिरहनु भएको छ
धरना जारी अवस्थामा छ अहिले।
र केही वार्ता टोली साथीहरू माथि जानुभएको छ।
एडिबीले 2 बजे हाम्रा सङ्घर्षरत पक्ष, पीडित पक्षसँग छलफलको लागि समय दिएको छ, बोलाएको छ।
ल सर।
यो बोजिनीमा अस्ति 3 गते जसरी राज्यले बर्बर ढङ्गले त्यहाँ दमन गर्यो, शान्तिपूर्ण विरोधमा धरनामा रहेका स्थानीय आमा दिदीबहिनीहरूमाथि जसरी राज्यले दमन गर्यो, निर्मम ढङ्गले चाहिँ दमन गर्यो र 1 वर्षको नाबालकदेखि 80 वर्षका वृद्धाहरूलाई पनि गिरफ्तार गरेर घरभित्रबाट थुतेर झ्याल ढोका फोरेर ल्याएर जो हिरासतमा राख्यो र हाम्रा केही साथीहरूलाई प्राधिकरणको जाहेरीमा अहिले पनि वारेन्ट गरेर चाहिँ बेपत्ता अवस्थामा छन्। उहाँहरू लुकेर बस्नुपर्ने परिस्थिति सिर्जना भएको छ र गाउँलाई पुरै क*र्फ्यु लगाइएको जस्तो अवस्थामा छ। यो परिस्थितिमा हामीले हाम्रो गिरफ्तार गरिएका साथीहरूमा पनि अझै 6 जना वृद्ध वृद्धाहरू चाहिँ आमा दिदीबहिनीहरू बुवाहरू चाहिँ हिरासतमा छ। उहाँहरूलाई उचित व्यवहार गरिएको छैन राज्यले। अर्को कुरो, उहाँहरू बिरामी हुँदाखेरि पनि समयमा उपचार लागि हस्पिटल लगिरहेको अवस्था छैन। हाम्रो 70 वर्षका एकजना आइते पाखरी हाम्रो एकजना चाहिँ बुवालाई चाहिँ अत्यन्त गाह्रो स्थिति भयो हिजो। उहाँ छाती रोगी समस्या, उहाँले पटक पटक अन्याय गर्छ, मेरै पैसा छ त्यहाँ तिमीहरूले राखेको, त्यही पैसाले भने मलाई उपचार गर्न लैजा, मलाई गाह्रो भयो, सास फेर्न नसक्ने भयो भन्दाखेरि पनि उहाँले लगिएन। त्यसपछि हामीले नै फेरि सिडिओ र डिएसपीलाई हामीले दबाब दिएपछि उहाँहरूलाई दिउँसो चाहिँ नि बल्ल बल्ल हस्पिटल लगियो। उहाँको अवस्था अहिले पनि गम्भीरै छ। उहाँलाई हिजोदेखि हामीले हस्पिटल भर्ना गरिरहेको छौँ भने अर्को एकजना आमा हुनुहुन्छ 70 वर्षको, उहाँ इन्द्र कुमारी स्याङ्पो, उहाँको अवस्था पनि स्वास्थ्य अत्यन्त निकै नाजुक छ। तर राज्य गैर जिम्मेवार ढङ्गले चाहिँ अझै पनि थुनेर अझै यातना दिने अवस्थामा छ भने गाउँमा रहेका युवाहरूलाई पनि घरमा बस्न सक्ने स्थिति छैन। घर घरमा छापा मारिरहेको छ अहिले पनि र क*र्फ्यु लागू गरिरहेको छ। सबैतिर चाहिँ सिआइडीहरू परिचालन गरिरहेको छ। यो समग्रतामा यो सबै उत्पीडन, यो सबै दमन, यो राज्य आतङ्कको विरुद्ध हामीले निरन्तर सङ्घर्ष गर्दै आइराखेको हो। त्यहाँको स्थानीय जनता अपर तामाकोशी एवं एमसी पीडित सङ्घर्ष समितिको नेतृत्वमा संयोजनमा हामीले आज विभिन्न सरकारवाला सङ्घ संस्थाहरू र नागरिक समाज अनि पत्रकार साथीहरू सहित र यहाँ चाहिँ आज हामीले यो एडिबीको बाहिर प्राङ्गणमा एउटा धरनाको कार्यक्रम हामीले चाहिँ आयोजना गऱ्यौँ। र यो धरना आज भित्र चाहिँ एडिबीले चाहिँ हाम्रो साथीहरूसँग छलफलको लागि बोलाइरहेको अवस्था हो। र एउटा दुर्भाग्यपूर्ण के छ, यो राज्यको चाहिँ जुन खालको दमन कतिसम्म चरम छ भन्ने कुरा चाहिँ अस्ति त्यहाँ हाम्रा साथीहरूमाथि आतङ्क भइसके पछाडि, हिरासतमा लिइसकेपछि, नियन्त्रण लिइसकेपछि एडिबीले नेपाल विद्युत प्राधिकरणलाई बकैतासँग चाहिँ एउटा चिठी पत्राचार गर्यो, जहाँ के भनिएको छ प्रष्ट रूपमा भन्दाखेरि भइराखेको जुन काम छ त्यसलाई तत्काल रोक्नु र त्यहाँबाट सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउनु र त्यहाँ जो मान्छेहरू गिरफ्तार गरेको तत्काल रिहा गर्नु भनेर पत्राचार गर्यो। तर विद्युत प्राधिकरणले त्यसको विरुद्ध राज्यले अहिले पनि त्यहाँ झन् ठुलो शक्ति लगाएर स्थानीय जनताको आफ्नो निजी जमिनमा टावर प्याडको लागि जेसिबी लगाउने र क्याम्प खडा गरिरहेको अवस्था छ भने सिङ्गो गाउँलाई आतङ्कमा राखेको छ। यो विरोधको निरन्तरता स्वरूप आज हामीले गऱ्यौँ भने भोलि फेरि ठिक यही समय 1 बजे हामी माइतीघर मण्डलामा यसरी नै धरना र यसरी विरोध सभामा हामी जुट्नेछौँ। यहाँ उपस्थित सम्पूर्ण साथीहरू, जति पनि सरकार राज्यका सङ्घ संस्थाहरू र हामीप्रति ऐक्यबद्धता जनाउन इच्छुक र हिजोदेखि हामीसँग सँगै रहेका र स्थानीय जनताको यो जायज माग, यो शान्तिपूर्ण माग र यो न्यायिक मागको पक्षमा बोल्ने ऐक्यबद्धता जनाउने सबै सङ्घ संस्था र नागरिक समाज दलहरूलाई पनि हामी भोलिको त्यो धरनाको कार्यक्रममा उपस्थिति हुनको लागि सङ्घर्ष समितिको तर्फबाट, अपर तामाकोशी एवं एमसी पीडित सङ्घर्ष समितिको तर्फबाट हार्दिक अनुरोध गर्दै आजको धरना कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। छुट्टी छ।